नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौं मुख्य समाचारबाट। नेपालीको उद्धार गर्न 278 यात्रु क्षमताको नेपाल एयरलाइन्सको जहाज आज राति इजरायल जाँदै। गैरीगाउँ हत्या प्रकरणका दोषीलाई जन्मकैद सजायको मागसहित जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइयो। विद्युतीय चुरोटमा सुन तस्करी प्रकरणमा राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दायर। हमास इजरायल युद्धमा अमेरिका इजरायलको साथमा रहेको बाइडेनको भनाई। र नेपालले लाओस विरुद्ध खेल्दै विश्वकप छनौटको यात्रा सुरु गर्ने, खेल भोलिबाट सुरु हुने। अब समाचार विस्तारमा। नेपाल सरकारले इजरायलमा रहेका नेपालीको उद्धार गर्न नेपाल एयरलाइन्सको जहाज पठाउने भएको छ। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले इजरायलमा जहाज पठाउने तयारी भइरहेको बताएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलबाट नेपालीको उद्धार गर्न नेपाल एयरलाइन्सको जहाज आज राति 11 बजे उड्ने बताइएको छ। मन्त्रालयका अनुसार दुबई हुँदै जहाज इजरायल जान लागेको हो। चार्टर फ्लाइटका लागि रुट नपाएपछि इजरायलबाट नेपालीको उद्धारमा ढिलाइ भएको परराष्ट्र मन्त्रालयको भनाइ छ। विद्रोही समूह हमासको आक्रमणपछि इजरायलमा रहेकाहरूले जतिसक्दो चाँडो उद्धार गरिदिन आग्रह गरिरहेका छन्, तर जहाज तयारी अवस्थामा राखिए पनि हवाई रुट नपाएका कारण जहाज पठाउन ढिलाइ भइरहेको बताउँदै आएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनलाई मंगलबार टेलिफोन गरेर इजरायलमा रहेका नेपालीहरूलाई फर्काउन र मृतकको शव ल्याउने प्रक्रियामा सहजीकरण गरिदिन आग्रह गरेका थिए। जवाफमा इजरायली विदेश मन्त्री कोहेनले मृतक नेपाली नागरिकको शव नेपाल पठाउन, इजरायलमा रहेका नेपालीको सुरक्षा गर्न र घर फर्कन चाहनेहरूका लागि आफ्नो सरकारले उच्चतम सहयोग गर्ने आश्वासन दिएका थिए। हमासको आक्रमणबाट 10 जना नेपाली विद्यार्थीको ज्यान गएको छ। बाँकी विद्यार्थी र नेपालीहरूले सरकारको उपस्थिति खोजिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 380 जनाले स्वदेश फिर्ता हुन अनलाइन रजिस्ट्रेसन गरेका छन्। काठमाडौँ नेपाल वायु सेवा निगमले दुबईबाट इजरायल उडान भर्नका लागि अनुमति लिने प्रक्रिया थालेको छ। निगमले इजरायल प्यालेस्टाइन युद्धका कारण अलपत्र परेका नेपालीहरूको उद्धारका लागि वाइड बडी जहाज तेल अबिब अन्तर्राष्ट्रिय विमानस्थलमा पठाउने भएको हो। इजरायलमा अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। तीमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि स्विजरल्यान्डकी नवनियुक्त राजदूत एचै दनाइली म्युअली बीच शिष्टाचार भेट भएको छ। राजदूत म्युअली प्रधानमन्त्रीलाई भेट्न उनको निवास बालुवाटार पुगेकी थिइन्। भेटमा नेपाल र स्विजरल्यान्ड बीचको द्विपक्षीय सहयोगका विषयमा छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गैरीगाउँमा रहेको दिव्य समिलमा गत भदौ 29 गते राति भएको 4 जनाको हत्या प्रकरणको अनुसन्धान सकिएको छ। अनुसन्धान सकिएर प्रहरीले रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। व्यक्तिगत प्रतिशोध रिसिभीका कारण हत्या भएको भनिएको उक्त प्रकरणमा प्रविधिको परीक्षण गरेर अनुसन्धान प्रतिवेदन बुझाएको हो। प्रहरीले हत्याको आरोपमा एकजना सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। उनी फरक क्षमता बोल्न नसक्ने भएकाले प्रहरीले दोभाषे मार्फत बयान लिएको थियो। बयानका क्रममा सञ्जयले अन्य व्यक्तिको पनि हत्या गरेको स्वीकार गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा प्रहरीले ब्रेन म्यापिङ दिमागी अवस्था परीक्षण गरेको प्रहरी उपरीक्षक ढुङ्गेलले जानकारी दिएका छन्। सरकारी वकिलको कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले प्रतिवेदन आइपुगेको र कार्यालयले अध्ययन गरिरहेको जानकारी दिएका छन्। अध्ययनपछि अभियोजन दर्ता हुने उनको भनाइ छ। आरोपीले रिसिबी साधेर एक व्यक्तिको हत्या गरेको र उक्त घटना भएको देखेपछि घटना बाहिर जान नदिन एकै परिवारका अन्य 3को हत्या गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताएका छन्। मध्य प्रदेश सरकारले इजरायलमा आतंककारी संगठन हमासको आक्रमणमा परी ज्यान गुमाउन पुगेका धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपहीका 22 वर्षीय आनन्द शाहको परिवारलाई 5 लाख राहत स्वरूप दिने भएको छ।
मुख्यमन्त्री सरोज कुमार यादवले एक शोक वक्तव्य मार्फत मृतक परिवारमा समवेदना व्यक्त गर्दै पीडित शाह परिवारलाई प्रदेश सरकारको तर्फबाट सो राहत प्रदान गरिने जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले इजरायलमा आतंककारी संगठन हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीको शव र स्वदेश आउन चाहनेलाई तत्काल ल्याउन व्यवस्थापन मिलाउन सरकारसँग आग्रह गरेका छन्। सभामुख घिमिरेले शोक वक्तव्य जारी गरी दक्षिण इजरायलको किबुज अलुमुम भन्ने स्थानमा भएको आक्रमणमा 10 जना नेपालीको निधन भएकोमा दुःख प्रकट गरेका छन्। सभामुख घिमिरेले विद्रोही आक्रमणमा घाइते भई स्थानीय अस्पतालमा उपचाररत नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पर्कविहीनको खोजी कार्यका लागि सबै संयन्त्र परिचालन गर्न सरकारलाई ध्यानकर्षण गराएका छन्। इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट उद्धार गरिएका विद्यार्थीहरूले आफूहरूलाई तत्काल स्वदेश फर्काउन आग्रह गरेका छन्। आफूहरूलाई स्वदेश फर्काउन ढिलाइ भइरहेको भन्दै उनीहरूले तत्काल प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। आफूहरू सुरक्षित ठाउँमा रहे पनि मानसिक र शारीरिक रूपमा कठिन अवस्थामा रहेकाले उद्धारमा ढिलाइ नगर्न उनीहरूले सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानकर्षण गराएका छन्। द्वन्द्व प्रभावित क्षेत्रमा रहेका अन्य देशका विद्यार्थीहरूको उद्धार भइसकेको तर नेपालीको मात्रै उद्धार हुन ढिलाइ भएको भन्दै विद्यार्थीले आक्रोश व्यक्त गरेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर गरेको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दर्ता भएको छ। आज बुधबार काठमाडौँ जिल्ला अदालतमा महरासहित 4 जना विरुद्ध मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरासहित लोकेन्द्र कुमार पौडेल, बेल्जियम घर भई हाल काठमाडौँ बस्ने दावा छिरिङ र काठमाडौँका निमा गुरुङलाई प्रतिवादी बनाएको छ। प्रतिवादी मध्ये निमा फरार रहेका छन्। सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध आपराधिक विश्वासघात, भन्सार चोरी, पैठारी तथा संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। उनीहरूसँग 8,55,28,374 रुपैयाँ बिगो माग दावी गरिएको छ। 2079 सालको पुस 10 गते दुबईबाट भेपमा लुकाएर ल्याएको 9 किलो 11 ग्राम 524 ग्राम सुन भेटिएको थियो। दशैंलाई लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार निकासी हुन थालेको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लाबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारी मुस्ताङका कृषकको गोठमै पुगेका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ मुस्ताङका निमित्त प्रमुख ऋषिराम पोखरेलले मंगलबार हिजोसम्म 1200 भेडा च्याङ्रा निकासी भएको जानकारी दिएका छन्। प्रति गोटा च्याङ्राको स्वास्थ्य परीक्षण गरे बापत पशु चिकित्सकलाई 15 रुपैयाँ शुल्क तिर्नुपर्छ। स्वास्थ्य परीक्षण गरेर निरोगी पशु मात्र एक जिल्लाबाट अर्को जिल्लामा लैजान पाइन्छ। यस वर्ष दशैंका लागि मुस्ताङका कृषकले पालेका 4000 र डोल्पाबाट आउने 4000 गरी 8000 भेडा च्याङ्रा निकासी हुने अनुमान गरिएको पोखरेलले बताएका छन्। बजारमा चिनीको अभाव भएको छ। केही दिनअघि सरकारले चिनीको अभाव नहुने दावी गरेको थियो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारबाही गर्न बजार अनुगमन भइरहेको र थप चिनी आयातका लागि प्रक्रिया अगाडि बढिसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी थियो। तर दावी गरिए अनुसार चिनीको आयात हुन सकेको छैन भने कालो बजारी गर्नेलाई पनि कारबाही भएको छैन। व्यापारीले मौजात भएका चिनी लुकाउँदा बजारमा अहिले चिनीको अभाव भएको हो। धेरैजसो ठाउँमा अहिले चिनी पाइँदैन। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ मूल्य पसलमा पनि चिनी नपाएको उपभोक्ताले गुनासो गरेका छन्। अब विदेशको खबर। अमेरिकाले इजरायल र हमास बीचको द्वन्द्वमा इजरायलको साथ रहेको उद्घोष गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा एक भावपूर्ण सम्बोधन गर्दै इजरायलको लागि अमेरिका सदैव साथ रहेको बताएका हुन्। इजरायलमाथि हमासको आक्रमणलाई दुष्टको संज्ञा दिँदै आक्रमणको घोर निन्दा समेत गरेका छन्। सो आक्रमणमा 14 अमेरिकी नागरिक मारिएको स्मरण गर्दै बाइडेनले इजरायलका लागि थप सैन्य सहयोग दिने बाचा समेत गरेका छन्। इजरायलका लागि सैन्य सहायता स्वरूप 3 करोड 80 लाख उपलब्ध गराइसकेको छ। कतिपय आलोचकले भने अमेरिकी राष्ट्रपतिको सम्बोधनलाई युद्ध निम्ताउने मेलोको रूपमा चित्रण गरेका छन्। अब खेल खबर। नेपालले भोलि लाओस विरुद्ध खेल्दै विश्वकप छनौटको यात्रा सुरु गर्नेछ। यसका लागि नेपाली टिम तयार रहेको र प्रशिक्षक र कप्तान दुवैले बताएका छन्। नेपाल र लाओस बीचको खेल भोलि साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। आज बुधबार भएको पत्रकार सम्मेलनमा प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसएले यो खेल आफ्ना लागि पनि अवसर भएको बताएका छन्। टिममा रहेका नयाँ र ऊर्जावान युवाहरूले आफ्नो शैलीमा धेरै हदसम्म निपुण भइसकेको उनले बताएका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।